फेरि घरभित्र चाहिँ आगो लागि भएको छ। अब यहाँ धेरै स्थानीय यता हुनुहुन्छ होइन, हामी
बर्दियामा हालसालै एक अनौठो र रहस्यमय घटना सार्वजनिक भएको छ। त्यहाँको एउटा घरमा कुनै स्पष्ट कारण बिनै पटक पटक आफै आगो लाग्ने घटना भइरहेको छ। स्थानीय बासिन्दाहरूका अनुसार सो घरमा राखिएका लुगाफाटा, पलङ, कागज वा अन्य सामानहरू अचानक आगो बल्ने गर्छन्। सुरुमा मानिसहरूले यसलाई सामान्य विद्युत सर्ट वा ग्यास लिकेजको कारण ठाने पनि पछि विद्युत लाइन नै काटिसकेपछि पनि आगो लागिरहेकाले सबै अचम्मित भएका छन्। यो घटना बर्दिया जिल्लाको एउटा गाउँमा भएको हो, जहाँ घरधनी परिवार निरन्तर त्रासमा जीवन बिताइरहेका छन्। प्रहरीले र प्राविधिक टोलीले घटनास्थल पुगेर अनुसन्धान सुरु गरिसकेका छन्। केहीले यसलाई अलौकिक शक्ति वा आत्मिक प्रभाव पनि मानेका छन् भने वैज्ञानिक दृष्टिले हेर्नेहरूले यसलाई रासायनिक प्रतिक्रिया वा गैस उत्सर्जनको सम्भावना ठानेका छन्। हालसम्म आगो लाग्ने निश्चित कारण पत्ता लागेको छैन। जिल्ला प्रशासनले थप वैज्ञानिक परीक्षण र अनुसन्धान गराइरहेको जनाएको छ। स्थानीयहरू भने रात दिन डर र तनावमा बसिरहेका छन्, किनकि आगो कहिले र कहाँ बल्ने हो भन्ने पूर्वानुमान गर्न सकिँदैन। यो घटना अहिले सामाजिक सञ्जालमा पनि भाइरल बनेको छ।
छाया छ न केही छ, न मानिसको हिँडाइ छ न डुलाइ छ।
हजुर।
हामी 5-7 जना परिवार सहित छिमेकीहरू बसेका छौँ। कहिले नुनको पोका ल्याएर हुर्र फालिदिन्छ, पोखिदिन्छ भुइँमा।
हजुर।
कहिले तेलको ग्यालन डब्बा बन्द छ, तेल पोखिदिन्छ। सिलिन्डरको रेगुलेटर बन्द छ, ग्यास बालिदिन्छ। पकाएको खाना छ ल्याएर नुन र मसला ल्याएर भरिदिन्छ। माथि बुताउन आगो जान्छन्, तल आगो लाग्छ। तल 4-5वटा कोठा छन्, 5वटा कोठामा एक एकचोटि आगो लाग्छ, एकैचोटि आगो लाग्दैन। एउटा कोठा बुताउँछौँ, एउटा कोठामा आगो लाग्छ, एउटा कोठा बुताउँछौँ, एउटा कोठा आगो लाग्छ। पाकिसकेको भातलाई उहाँको महिलाले, घर मालिकनीले ल आउनुहोस् खाना खाने बेला, अब खाना खाने बेला खाना बुवा तपाईँ खाना जानुहोस्, हामी कुर्छौँ भनेर हामी घर कुर्न लायौँ र उहाँलाई खाना पठाउँदा कुकरको ढक्कन खोल्दाखेरि यसको भित्र चाहिँ जिरा धनियाँको धुलो पाउडर, हल्दी र नुनले भरिएको देखियो।
हजुर,
हामीहरूले देख्यौँ आँखाले।
यस मधुबन नगरपालिका वार्ड नम्बर 6 स्थित, हजुरको शुभ नाम के अरे?
हजुर। कृष्ण प्रसाद उपाध्याय।
कृष्ण प्रसाद उपाध्यायज्यूले हामीलाई जानकारी गराए पश्चात हामी यो ठाउँमा आइसकेपछि उहाँले भनेका प्रत्येक कोठाहरू हामीले हेऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि हेर्दै गर्दा उहाँले जलेका डसनाहरू, सिरकहरू, त्यसपछि आएर पलङहरू सबै चिजहरू देखाउनु भयो।
हजुर।
त्यसमा आगो निभिसकेको, आगो लागेको अवस्था हामीले त्यसबाट अवगत पायौँ। त्यस पश्चात पछि हामी फेरि गस्ती पेट्रोलिङको अवस्थामा राति आएर यहाँ पनि एकपटक हेऱ्यौँ, बस्यौँ। त्यसपछि आज बिहान पनि हामी आएर हेर्दाखेरि हिजो रातिको दिनमा र आज बिहानको टाइमसम्म आगो लागि भएको थिएन र उहाँले 11 बजेदेखि फेरि यस्तो किसिमको आगो लाग्ने काम सुरु हुन्छ भनेर भन्नुभएको थियो। त्यो 11 नबज्दै 10 बजेर 21 मिनट फेरि यो सातवटै कोठामा पालो पालो क्रमिक रूपमा आगो लागेको उहाँले जानकारी गराउनु भयो र हाम्रो केही स्थानीयहरू पनि यहाँ आएर हेर्दै गर्दा त्यो आगो लागेको सबै कुराहरू देखियो।
यो सूचना तपाईँले हिजो अस्ति नै पाउनुभयो तपाईँले?
यो सूचना हाम्रो यस घरबेटीले भने पश्चात हामी यो ठाउँमा आएर हेऱ्यौँ, बल्ल हामीले थाहा पायौँ।
हजुर, दिनुभयो।
त्योभन्दा अगाडि हामीलाई थाहा थिएन।
आगो लागेर खै माथि चाहिँ हामी रिपोर्टिङ गर्दा गर्दा अहिले चाहिँ आगो लागेको छ। हामी माथि जाँदैछौँ एकचोटि। यहाँ चाहिँ 81 आगो लागेको छ है साथी। भिडियो खिचिरहेको छ, एकदमै आगो लागिरहेको छ यहाँ। ल ल ल, एकदमै आगो लागिरहेको छ। यो निभाउनु। हामी चाहिँ रिपोर्टिङ गर्दा गर्दा यहाँ यो घरमा आगो लागेको छ। यो निभाइदिनु, पानी पानी पानी। यहाँ चाहिँ एकदमै गाह्रो छ। यो अटोमेटिक फेरि आगो लागेको छ। तपाईँलाई म देखाउँदैछु, एक अटोमेटिक आगो लागेको छ यहाँ। आखिर के हो त, यो घरमा के भइरहेको छ? यहाँ एकदमै आगो लागिरहेछ एकदमै। यो हामी रिपोर्टिङ गर्दा गर्दै फेरि पनि यो घरमा आगो लागेको छ। तपाईँ तल चुल्हामा पनि आगो लागेको छ अरे, कता हो? यतातिर पनि सरी है, के छ यो पूजाको सामान यता राखिदिनु न माथि उठाएर।
यसरी अटोमेटिक आगो लागेको छ रिपोर्टिङ गर्दा गर्दा
एकदमै
आगो।
यो सामान।
बाहिरको अहिले भर्खर बाहिर थियो यो बाहिर थियो अहिले है।
हजुर, बाहिर थियो, यहाँ भित्र केही थिएन। हजुर, अहिले यहाँ केही पनि थिएन, बाहिर थियो। यो बाहिरदेखि यहाँ लिएर आएको सामान एक ठाउँको अर्को ठाउँमा ल्याएर जलाइदिने गर्छ।
यो परिवारमा चाहिँ एकदमै गाह्रो छ। सामानहरू त बाहिर निकाल्न पाए हुन्थ्यो, किनभने घरमा आगो लागिसकेपछि फेरि गाह्रो हुन्छ। सबैले सामान यो चुरा छ।
पन्जाको चाहिँ छाप छ, खुट्टाको पनि एउटा छाप छ, पैतालाको चाहिँ छाप छ।
पन्जा त्यो बरान उहाँहरूले एउटा
पैतालाको छापमा चाहिँ चारवटा मात्रै औँला देखिएको छ त्यहाँ।
सर, उहाँहरूले चाहिँ एउटा अब सानो गाई पाल्नु भएको छ गौमाताको लागि। उहाँ पनि एउटा पण्डित, उहाँले पनि झारफुक गर्ने, गुरुवाधामी गर्ने काम गर्नुहुन्छ र गौमाता भनेर उहाँले पाल्नु भएको छ गौतको लागि भनेर।
हजुर हजुर
उहाँले त्यो गाईको लागि भनेर बरान कहीँबाट किनेर ल्याएर बरान राख्नु भएको थियो भर्खरै 5-7 किलो। त्यो बरान बाँधेको कट्टाबाट त्यो बरान ग्यालरीभरि फिजाइदियो, आफै ल्याएर पोख्यो।
हजुर
पोखिदिइसकेपछि ओहो यो के भएछ त भन्दा त्यही बरानमा पोखेको बरानमा उसले छाप लागेर भित्रदेखि दक्षिणबाट उत्तरतर्फ ऊको उत्तरवाला ढोकाबाट बाहिर निस्किने कोसिस गर्यो। हामीहरूलाई यस्तो यस्तो भयो भन्ने आवाज आएपछि फेरि हामी भुर्र दगुरेपछि एक्लै हुँदा उसले अट्याक गर्ने कोसिस गर्छ, दुई चारजना मान्छे देख्ने भाग्ने कोसिस गर्छ। 11 बजेभन्दा पहिले घट्ने घटना आज 11 बजेर 17 मिनटमा सुरु भयो।
हजुर
अनि 11:17 मिनटमा सुरु भयो। त्यसपछि दोस्रो फेरि 11 बजेर 51 मिनटमा लाग्यो। 11 बजेर 17 मिनटको लागोलाई हामीले बुताइयो। स्वयं साइलो भाइले चाहिँ उहाँले चाहिँ आफ्नो, उहाँ पनि अलिकति केही मन्त्रहरू जानेको हुनाले चाहिँ त्यो मन्त्रबाट उहाँले त्यस कोठाबाट बाहिर निकाल्न पनि सफल हुनुभयो उहाँ, र त्यो कोठा बुताइयो। फेरि 11 बजेर 51 मिनटमा दोस्रो रुममा आगो लाग्यो। बाल्टिनमा हामीहरूले आफ्नो हातले टुटीबाट पानी भरेर राखेका थियौँ। बाल्टिनभरि पानी छ, सबै साथीहरूले आफ्नो इष्टमित्र गाउँघरले भरेका पानीमा भित्र ढुङ्गा भेटियो, एक्कासी एउटा कालो ढुङ्गा, कालो मुस्लो जस्तो छ, रेतो घेरा लगाइएको छ।
सेतो रेखा।
हजुर।
चाहिँ यहाँ चाहिँ बाहिरहरू सबै कपडाहरू यसरी चाहिँ बाहिर राखिएको छ। यो कपडाहरू, यो सुटकेस यसरी चाहिँ आगो लागेको छ, सम्पूर्ण कपडाहरू यसरी राखेको छ। यहाँ धेरै यता स्थानीय हुनुहुन्छ त हामी थोरै कुरा नानीसँग। नमस्ते, नाम किन है?
नमस्कार, मेरो नाम स्वर्णिमा ग्यावली।
यो घरमा खास कहिलेदेखि सुरु भएको
यो दसैँभन्दा अगाडिदेखि सुरु भएको।
हो? के केमा आगो लाग्यो सुरुमा चाहिँ?
हाम्रो सुरुमा यो कोठामा लागेको छ।
हजुर,
यो कोठादेखि जति बेला भए पनि यही कोठाबाट सुरु हुन्छ। बिहान 11 बजीदेखि सुरु हुन्छ।
बिहानतिर मात्र आगो लाग्छ।
हजुर,
घरमा मान्छे भएको बेला लाग्छ कि नभएको बेला लाग्छ?
मान्छे भएको बेला पनि लाग्छ, नभएको बेला पनि लाग्छ।
भएको बेला लाग्छ,
हजुर, हामीहरूले हेर्दा हेर्दै उता एउटा दिदी हुनुहुन्छ, उहाँले हामीहरूले हेर्दा हेर्दै तलबाट आगो लागेको छ।
अटोमेटिक आगो लाग्छ।
हजुर,
त्यो कसो लगाएको छ थाहा पनि छैन।
अह,
कपडा मात्र लाग्छ अनि प्लास्टिकहरू अन्य काठहरूमा
प्लास्टिकहरू सबैमा, काठहरू भयो, फलामहरूमा पनि लाग्छ।
सबैमा आगो लाग्छ।
हजुर।
अहिले भर्खरै हामीले पनि यो रिपोर्टिङ गर्नु अप्सन चाहिँ हामीले अटोमेटिकली माथि आगो लागेको दृश्यमा हामीले आफूले खुद हामीले देखेका थियौँ। हामी के छ आउनुहोस्, कहाँ कहाँ आगो लाग्छ देखाउनुहोस् त। पहिला हामी आगो लागेको ठाउँमा हेर्छौँ है। यो घरमा चाहिँ आगो लागिरहेको छ, अटोमेटिकली आगो लागेको छ भन्ने कुरा आएको छ। कहाँ कहाँ आगो लागेको छ? जस्तै यो ठाउँमा पनि आगो लागेको छ। यो कपडा लाग्नु सबै यहाँ कपडाहरू बाहिर कुनै कुरा खाली छ। यतातिर यो यहाँ घर यसरी यहाँ आगो लागेको, यो यसरी यहाँ हरेक कुरा आगो लागेको छ। हामी यहाँ घरमा भएको सबै ठाउँमा छौँ, कहाँ कहाँ आगो लागेको त्यो कुरा सबै देखाउँछ। अरू कहाँ कहाँ लागेको छ आगो नानी?
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।